दिपावलीमा हुन सक्ने आगलागीलाई नियन्त्रण गर्न काठमाडौँ महानगरपालिका र जुद्ध बारुद यन्त्र कार्यालयले विशेष कार्यक्रमको आयोजना गरेको छ। अग्नि नियन्त्रण तथा उद्धार कार्यको लागि प्रतिबद्ध अग्नि सुरक्षा हाम्रो सरोकार भन्ने नाराका साथ शुक्रबार अग्नि विपद न्यूनीकरण सचेतना कार्यक्रमको आयोजना गरिएको हो। सचेतना कार्यक्रम अन्तर्गत काठमाडौँमा जनचेतनामूलक र्याली र अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। जनचेतनामूलक र्याली काठमाडौँको जैसी देवल क्षेत्रपाटी इन्द्रचोक हुँदै बसन्तपुरमा पुगी समापन भएको थियो। त्यसअघि आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँमा एउटा मात्र अग्नि नियन्त्रण कार्यालय रहेकोमा काठमाडौँकै बौद्धमा पनि अर्को अग्नि नियन्त्रण कार्यालय स्थापना गर्न भवन निर्माण भइरहेको जानकारी दिनुभयो। काठमाडौँमा हुने आगलागीको घटनामा दमकलको पहुँचलाई तीव्रता दिन बौद्धमा अग्नि नियन्त्रण कार्यालय स्थापना गर्न लागि उहाँको भनाइ छ।
हामीले अहिलेसम्म जुद्ध बारुद यन्त्र अर्थात् जुन काठमाडौँ महानगरपालिकाले लिइसकेपछि अब काठमाडौँ जुद्ध बारुद यन्त्र बनाएका छौँ। यसलाई अब विस्तार गरेर एकै ठाउँबाट मात्र सबै सेवा दिनुभन्दा पनि सहरका विभिन्न ठाउँबाट सेवा दिन सक्यो भने छोटो समयमा नै दुर्घटनास्थलमा पुग्न सक्ने, चाँडै नै सेवा दिन सक्ने हुनाले अहिले हामी काठमाडौँ महानगरपालिकाको पूर्वी भेग बौद्ध काठमाडौँ महानगरपालिका 6 वडामा दमकल भवन बनाइरहेका छौँ, ट्रेनिङ सेन्टर बनाइरहेका छौँ। यो दमकल यो 6 वडा मात्र होइन, दुर्घटना भनेको हामीले कहिलेकाहीँ काठमाडौँ दुर्घटना हुँदा ललितपुर, भक्तपुर, नेपाल प्रहरी आर्मीको दमकल ल्याउँछौँ। बाहिर कुनै पनि गाउँतिर भने हामी यहाँको दमकल पठाउँछौँ। त्यसकारण काठमाडौँ महानगरपालिका गौरव बनाउन लागेको दमकल भवनले काठमाडौँ महानगरपालिका भएन, त्यसभन्दा पूर्व रहेका विभिन्न नगरपालिकामा हामी सेवा दिन सक्छौँ। त्यसरी हामीले तयार गरिरहेका छौँ। त्यो भवन तयार भइसकेपछि काठमाडौँ महानगरपालिका अन्य क्षेत्रहरूमा पनि त्यो विस्तार गरेर जाने हामीले लक्ष्य लिएका छौँ। सचेत मान्छेहरू बस्ने ठाउँ काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि दुर्घटना नहुने गरिकन हामी सबै लाग्नुपर्छ। त्यसको लागि मेयर, वडा अध्यक्ष, वडा सदस्य मात्र लागेर पुग्दैन, काठमाडौँ महानगरपालिकाका कर्मचारी राखेर मात्र पुग्दैन। त्यसकारण विभिन्न समाजसेवीहरू आफ्नो ठाउँमा क्रियाशील हुनुपर्छ। त्यसको लागि लाग्नुहुने अनुरोध गर्न चाहन्छु। र विशेष गरिकन तिहार पनि आउँदैछ। अहिले हामी धेरै ठाउँमा तिहार भनेपछि घरमा झिलिमिली बनाउँछौँ, अलिकति लाइनमा तलमाथि हुनसक्छ, ओभरलोड पनि हुनसक्छ, त्यसको लागि सर्ट गरेर दुर्घटना पनि हुनसक्छ। त्यसतर्फ हामी पनि सचेत हौँ, अरूलाई पनि सचेत बनाउँ।
त्यस्तै कार्यक्रममा आगलागीको घटनालाई न्यूनीकरण गर्न र आगलागी भइहाले त्यसको जोखिमबाट बच्ने उपायका बारेमा स्थानीयसँग अन्तर्क्रिया गरिएको थियो। तिहारका बेला पटका, आतिशबाजी र बढी बत्ती बालिने भएकाले आगलागीका घटना बढी हुने गरेका छन्। त्यसबाट लाखौंको धनमाल क्षति हुनुका साथै मानवीय क्षति समेत हुने गरेको छ।